के तपाईलाई लाग्छ जीवन एउटा दौड हो? भगवान बुद्ध भन्नुहुन्छ, जीवनलाई खोज्न बाहिर होइन, भित्र हेर्नुपर्छ। आउनुहोस् थेरवाद मार्गको त्यो त्रिशिक्षा बुझौँ जसले मानिसलाई मानिस बनाउँछ। पहिलो खुड्किला हो शील। यो केवल नियम होइन, नैतिक शुद्धता हो। हिंसा, चोरी, असत्य, व्यभिचार सबै कुराहरूबाट टाढा भएर जब तपाईँको मन शुद्ध हुन्छ, त्यसपछि मात्र मनको अशान्ति शान्तमा परिणत हुन्छ। त्यसैले शील बिनाको आचरण, शील बिनाको आध्यात्म जग बिनाको घर जस्तै हो। त्यही शीलको जगमा उभिएर गरिन्छ समाधि, अर्थात् चित्तको एकाग्रता। जब तपाईँ आफ्नो मनलाई वर्तमान क्षणमा अर्थात् श्वास प्रश्वासमा स्थिर राख्न सक्नुहुन्छ, तब मात्र सत्यको खोजीको सुरु हुन्छ। एकाग्र मन नै शान्तिको स्रोत हो र अन्तिम फल हो प्रज्ञा। यो किताबी ज्ञान होइन, यो त विपश्यना हो, यो त अन्तर्दृष्टि हो। संसारका सबै कुराहरू जब अनित्य छ, दुःख छ र आफूले भने जस्तो छैन भन्ने अनात्म ज्ञान तपाईँले थाहा पाउनुहुन्छ। यी यथार्थलाई जब तपाईँले बुझ्नुहुन्छ, तब तपाईँले संसारलाई बुझ्नुहुन्छ। जब तपाईँले संसारलाई बुझ्नुहुन्छ, तब तपाईँले यी कुराहरूलाई अनुभव गर्न सक्नुहुन्छ। तब मात्र मोह र बन्धनबाट मुक्त हुन्छ। बुद्धको यो मार्ग सुन्नको लागि मात्र होइन, बुझ्नको लागि, जान्नको लागि, अनुभवको लागि, विचार विमर्शको लागि र आफ्नो जीवनमा पालन गर्नको लागि हो। त्यसैले शीलमा रहनुहोस्, समाधिलाई जगाउनुहोस् र प्रज्ञाद्वारा आफू स्वयंलाई चिन्नुहोस्, किनकि अन्तिम सत्य तपाईँ आफैभित्र लुकेको छ। सबैको मङ्गल होस्।